चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पत्रकार राजेन्द्र गौतम। लामो समयदेखि पत्रकारितामा क्रियाशील एउटा नाम हो राजेन्द्र गौतम। आज हामी चौतारी संवादमा राजेन्द्र गौतमको पत्रकारिताको यात्रा, पत्रकारिताको भोगाईका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीएन दाई र सम्पूर्ण चौतारी संवाद हेरिरहनु हुने र हेर्न नहुने सुन्नु मात्रै हुने सबैलाई हामी चौतारी संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, नमस्कार गर्न चाहन्छु। र यो अवसर मलाई जुन संवादका लागि जीएन शर्मा मैले पत्रकारिता गर्दा श्रद्धेय व्यक्तित्वको श्रेणीमा राखेर हेर्ने एउटा व्यक्ति पनि हो र उहाँले मलाई समयका लागि फोन गरेर राजेन्द्र तिमी कहाँ छौ, म तिमीसँग गफ गर्न चाहन्छु, कुराकानी गर्न चाहन्छु, विशेष गरेर पत्रकारकै प्रोफाइलका लागि कुरा हुन्छ भन्नुभएको थियो। त्यही भएर अहिले हामी चौतारी संवादको यो स्टुडियोमा छौँ र सबैमा फेरि पनि म हार्दिक नमन नमस्कार गर्न चाहन्छु।
एकदमै धन्यवाद। मैले यहीँबाट सुरु गरेँ राजेन्द्र गौतमको पत्रकारिताको यात्रा संक्षिप्तमा।
म लामो समय चाहिँ राजनीति गरेको मान्छे हो। करिब म 14 वर्षको उमेरदेखि अहिलेसम्म कहीँ न कहीँ राजनैतिक गन्धहरू छन् मेरो शरीरमा, वासनाहरू छन्।
वासनाहरू भनौँ न।
म 14 वर्षमा जेल बसेको छु। राजतन्त्र हुनु हुँदैन, एकदमै आक्रामक स्वभावको मान्छे। अहिले पनि मेरो त्यो स्वभाव, म लगभग 49 वर्षमा हिँड्दैछु, त्यो स्वभावमा कमी छैन। म अन्यायको विरुद्ध एकदमै डटेर सङ्घर्ष गर्नुपर्छ।
त्यसलाई आक्रामक नभनौँ, विद्रोही स्वभाव भनौँ न बरु।
होइन, आक्रामक भन्दा चाहिँ के हो भने कुनै पनि कुराको उठान भइसकेपछि बैठान त्यो मान्छेलाई निमट्यानमा पारेर गरिन्छ भन्ने कुरा हाम्रो समाजमा त्यतिखेर थियो। त्यसलाई चाहिँ मैले हुँदैन भनेर प्रतिकार गर्थेँ, त्यसले मात्रै मैले त्यसलाई आक्रामक भनेको।
ठिक छ, ठिक छ।
तर त्यसलाई त मैले चाहिँ के हो भने मेरो चाहिँ स्वाभिमान भने पनि हुन्छ। म जब एसएलसी पास गरेँ त्यसपछि मैले 47 सालमा एसएलसी पास गरे हो। मैले गाउँबाटै पढेँ, गाउँमै पढेँ। मैले चाहिँ अलिक माथि शारदा मावि प्याउली भन्छ त्यहाँ गएर एसएलसी दिएँ। मैले पढाइ त मेरो घरबाट नजिकै थियो, अहिले आधारभूत तह भन्छ प्रावि 3 सम्म मैले त्यहाँ पढेँ। मैले एक कक्षा चाहिँ पढेको होइन, मैले एकैचोटि, मलाई अहिले पनि स्मरण छ कि मैले क देखि 6 सम्म लेखिसकेपछि मलाई श्रद्धेय गुरु खेमचन्द्र घिमिरेले ल तिमी पास भयो, 2मा पढ्नुपर्छ भनेर मेरो पढाइ त्यसरी सुरु भएको हो। पछि म राजनीति गर्दै गर्दा म जेल परे, 14 वर्षको थिएँ। मलाई भोजपुरमा, मेरो घर त भोजपुर हो, अहिले पनि मेरो आमा हुनुहुन्छ।
जेल कहाँ पर्यो?
अब म यस्तो अवस्थामा छु, अस्ति पुसमा मेरो बुवा बित्नु भएको हो, पुस 5 गते। जब जेल परेर म फिर्किएँ त्यसपछि चाहिँ मलाई के लाग्यो भने समाज चाहिँ रूपान्तरण गर्न जरुरी छ। म त्यो 14-15 वर्षमा त्यो चेत राख्थेँ र अहिले पनि त्यो चेत ममा छ। त्यसपछि म आइए पढ्न धनकुटा आएँ। धनकुटामा पनि मैले कुनै विद्यार्थी सङ्गठनको नेतृत्वमै रहेर काम गरेँ। अनि म जब नेवी सङ्घको केन्द्रीय सदस्य हुने बेला भयो, मैले नाम भन्नु हुँदैन थियो सङ्गठनको, यद्यपि मैले प्रष्टै भने, जब म केन्द्रीय सदस्य चुनाव लड्ने भनेर पोखरा गइसकेपछि मलाई त्यहाँ दिइएन अवसर।
होइन, ठिक छ, ठिक छ। आज खुलेर पत्रकारका पनि
त्यसपछि म अब खास राजनीति गर्दैन होला भनेर म पत्रकारितामा आएँ। मैले चाहिँ विशेष गरेर पहिला म एनपी प्रतीक्षा भनेर मैले मेरो सृजनाहरू लेख्थेँ, साहित्यिक सृजना, विशेष गरेर कविताहरू। अनि त्यो चाहिँ पछि चोरी भयो। त्यसबेला बिबिसीमा एउटा कार्यक्रम हुन्थ्यो कि कविता लेखेर पठाएपछि प्रसारण हुने, मैले त्यसमा पनि भाग लिएको छु त्यही नामबाट। अनि साधना भन्ने पेपरमा भनेको त्यो चाहिँ म्यागजिन जस्तो निस्कने साधना, त्यो भनेको चाहिँ नेपाल समाचार पत्रको चाहिँ अर्को अङ्क हो, भनेको त साहित्यिक अङ्क हो।
साधना निक्लिन्छ। नेपाल समाचार पत्रको अर्को एउटा
त्यसमा मैले एक दुईवटा कविता छापाएँ। त्यसपछि गरिमामा चाहिँ मैले कविता पठाइसकेपछि एकजना साथीले बेइमानी गर्नुभयो, मेरो कविता सारेर उहाँले पनि पठाइदिनु भयो, हुलाकमा पठाउनु पर्ने, तर उहाँको चाहिँ पहिला छाप्यो अनि मेरो चाहिँ पछि पुग्यो। मलाई चाहिँ गरिमाले अनि पहिलादेखि छापेको, तर मलाई अब ठाउँदैन, अर्को साथीले एनपी प्रतीक्षा भनेर छाप्नुभयो। अनि मैले अब यो साहित्यिक भन्दा पनि खुलेरै पत्रकारिता गर्नुपर्छ भनेर मैले पत्रकारिताको तालिम लिएर अनि स्टार्ट गरेँ, मैले सुरु गरेको हो। मेरो त्यो पत्रकारिता पढाइ चाहिँ होइन, मैले 9 महिना तालिम लिएँ। त्यतिखेर एनपिआईले,
नेपाल प्रेस इन्स्टिट्युटबाट।
नेपाल प्रेस इन्स्टिच्युटले तालिम दिन्थ्यो, म त्यो तालिममा सहभागी भएपछि लेख्न थालेको हो।
पहिलो अखबार त्यो बेला त पक्कै पनि अखबार नै थिए होइन, प्रिन्ट मिडिया कहाँबाट सुरु गरियो?
पहिला त्यो सिक्नुभन्दा अगाडि चाहिँ अभिव्यक्ति साहित्यिक पेपर भन्ने निकाल्नुहुन्थ्यो पत्रिका साथीहरूले, त्यो साहित्यिक पत्रिका हो। त्यसमा मैले एउटा चिठी छापेको छु, त्यो पछि कान्तिपुरले पनि बजाइरहेको थियो त्यो चिठी। त्यहाँ मैले लेखेको कुरा चाहिँ एउटै थियो कि दाइ, नयाँ बसमा यात्रा गर्नुभन्दा थोत्रो तर राम्रो इन्जिन भएको बसमा यात्रा गर्नु तपाईँको गन्तव्यमा पुग्ने हो भनेर त्यो मैले एकजना कोही साथीलाई सम्झेर माया प्रेमका कथासहित लेखेको पत्र हो। त्यो साहित्यिक अभिव्यक्ति भन्ने त्यो साहित्यिक पत्रिकामा छापिएको थियो। त्योभन्दा अगाडि त मेरो शारदा, त्यो मैले भने साधनामा गरिमामा छापिन्थ्यो। पछि मैले पत्रकारिता गर्दा चाहिँ मैले पत्रिकैमा काम गरेको कर्नाल दैनिक भनेर इनरुवाबाट, सुनसरीको इनरुवाबाट सुविध गुरागाईको सम्पादनमा निस्कन्थ्यो। मैले त्यसमा समाचार लेखेँ केही समय भनेको। त्यसपछि मलाई गोर्खा नेपाल समाचार पत्रले सभाको लागि जाने भनेर तयारी गरेँ। मैले एउटा दुईटा न्युज लेखेँ होला, त्यहाँ चाहिँ एकदमै मैले लेखेको न्युजको चाहिँ एकदमै धेरै धार्मिक व्यक्तित्वहरूले जसले धर्मको ठेक्का लिएका छौँ भन्ने व्यक्तित्वहरू, उहाँहरूप्रति मेरो कुनै त्यतिखेर पनि दुराभावना थिएन, अहिले पनि छैन र भोलि पनि रहँदैन। म उहाँहरूलाई सम्मान गर्छु, तर उहाँको चारित्रिक कुरा, उहाँको चाहिँ त्यो सोच चेतना चिन्तनको कुरामा चाहिँ मैले प्रश्न लेखेको थिएँ। उहाँहरूले चाहिँ पूजा अथवा त्यस्तो ठुलो यज्ञमा पञ्चकन्याहरू अगाडि लाउने, तर चाहिँ अर्को जातिलाई चाहिँ भित्र पस्न पनि नदिने, अनि तिनै पञ्चकन्याहरू चाहिँ मासिक धर्म सुरु नभई उहाँहरूले चाहिँ अथवा बिहे नगरी पकाएको खाना नखाने, मासिक धर्म भएको बेला पनि छिछि दूर दूर गर्ने, मानवीय संवेदनता भन्दा पनि तल गएर गर्ने, त्यसको विरुद्धमा मैले लेखेको थिएँ। त्यो समाचार छापिएपछि उहाँहरूले मसँग धेरै त्यो गर्नुभयो, एकदमै ममाथि आक्रमण गर्ने अथवा भावनात्मक रूपमा मलाई पेल्ने चाहिँ उहाँहरूले जुन खालको षड्यन्त्र, जुन खालको काम गर्नुभयो, त्यसपछि मैले दिक्क भएर त्यो छोडिदिएँ। त्यसपछि मैले अनि म झापा आएँ। झापा आइसकेपछि मैले पूर्वाञ्चल दैनिकमा 59 साल असोजमा, असोज या भदौ, असोजै हो मलाई थाहा छ, गते बिर्से, असोज हो। अनि मैले दमकमा पूर्वाञ्चल दैनिक सानो साइजमा निस्कन्थ्यो, त्यो पेपर हेरिसकेपछि मैले त्यो बेला त्यहाँ नम्बर थियो 41002, मलाई अहिले पनि थाहा छ, अहिले त त्यो 43002 भएको होला, त्यतिखेर 41002 थियो। मैले त्यहाँ फोन गरेर मैले मदन ढकाल खोजेँ, अनि त्यतिखेर मदन त्यहाँ फोन उठाएर मदन ढकाल सरको घरको नम्बर दिनुभयो। मैले मदन सरको नम्बर बिर्सेँ, मैले त्यो पेपर हेर्ने बित्तिकै म यहाँ लेख्छु भनेर भनेको थिएँ। प्रस्ताव मदन सरले लेखेर पठाऊ भाइ, अनि हेरेर कुरा हुन्छ भन्नुभयो। त्यसरी सुरु भयो मेरो पत्रकारिता।
अब यो भोग्दै जाँदा चाहिँ, गर्दै जाँदा चाहिँ के के भोग्दै आइयो?
भोग्दै पत्रकारितामा आएपछि त मैले आलिसानको जीवन जिएँ भन्छु। पहिलो कुरा सबैभन्दा धेरै सङ्घर्ष गरेकै मैले पत्रकारितामा। राजनीतिमा त छुट्टै थियो, त्यो बेग्लै पाटो रह्यो, त्यो बहसको छुट्टै पाटो होला। यद्यपि म जब पत्रकारितामा आएँ झापामा सीमित पेपरहरू थिए, अब यो एफएम हुने त कुरै थिएन होइन, टिभीको त कुरै थिएन, यो अनलाइनहरू भन्ने थिएन।
पूर्वाञ्चल दैनिक र विवेचना, अरू केही एक दुईवटा साप्ताहिक निस्कन्थ्यो। मैले पूर्वाञ्चल दैनिकमा काम गरेँ जो बिर्तामोडबाट निस्कन्थ्यो। विवेचना चाहिँ तलबाट, मैले विवेचनामा काम गरेँ, मैले पूर्वाञ्चलमा गरेँ। आउने बित्तिकै मैले एउटा स्टोरी लेखेँ। जब मदन सरसँग कुरा भइसकेपछि, मेरो श्रद्धेय गुरु पनि हो, उहाँ हुनुहुन्न, उहाँलाई म यो कार्यक्रम मार्फत पनि स्मरण गर्छु, उहाँप्रति श्रद्धाञ्जली व्यक्त पनि गर्छु। उहाँले मलाई एउटा स्टोरी लेख्न भनेपछि मैले लेखेको छु जेन सर। त्यो मैले लेखेँ। लेखिसक्ने बित्तिकै मैले लेखेको स्टोरी मलाई अहिले पनि थाहा छ कि बालुवा खाने व्यक्ति मेरो स्टोरीको शीर्षक हो त्यो। मैले फिचर लेखे हो, त्यो फर्स्ट भएर छापियो पनि। त्यो गाउँको भनेको अहिले चाहिँ गौरीगञ्ज गाउँपालिका 2 नम्बर वार्ड वीरपुर पर्छ त्यो ठाउँ। त्यतिखेर चाहिँ कोरोबारी गाउँपालिका वार्ड नम्बर 1 पर्थ्यो।
ए।
त्यहाँको एकजना प्याकुरेलजीको स्टोरी मैले लेखेँ। उहाँले चाहिँ मलाई गाउँमा गएको बेला तिमी पत्रकार हो, त्यस्तो गर्छ, त्यो उहाँले त्यस्तो गर्नुहुन्छ, त्यस्तो गर्छ, गाउँमा त गर्छ नै भन्छ नि धेरै मान्छेले, ए फलानाले त्यसो गर्छन्। अनि मैले ल मलाई भेटाइदिनु न त भनेर मैले हातमा लेखेर गाडीमा उहाँ चाहिँ कोरोबारी भनेको पुन्जीबारी महाभाराबाट पूर्वाञ्चलमा पठाइदिएको मयुर बस आउँथ्यो, त्यसले ल्याइदियो, त्यो छाप्यो पत्रिका। मैले हेरेँ, मलाई त्यो छापिसक्दा चाहिँ एकदमै गौरवानुभूति भएको थियो। मैले लेखेको समाचार पनि फर्स्ट हुँदो रहेछ, पहिलो पृष्ठमा छापिँदो रहेछ, फर्स्ट न्युज भएर आयो। त्यसले मलाई ठुलो अभिप्रेरणा गर्यो पत्रकारितामा आउन। पछि पत्रकारिता गर्दै गर्दा मलाई 3 चोटि जति सेनाले लग्यो। एकचोटि त म संयोगले बाँचेर आएको हो, मलाई मार्थ्यो धेरैचोटि, घरबाटै लिएर गएको। मलाई म वैचारिक रूपमा त डेमोक्रेट हो होइन, तर मलाई चाहिँ खालि वामपन्थी भन्थ्यो। मेरो सङ्गत
स्वभावले पनि सङ्गतले पनि।
स्वभाव पनि र सङ्गत पनि उहाँहरूसँगै हुन्थ्यो। त्योभन्दा पनि ठुलो कुरा चाहिँ के रहेछ भने यो वर्गीय कुरा चाहिँ उहाँको र मेरो मिल्ने के भनेको त्यो कम्युनिस्टहरू भनेको वामपन्थीहरू भनेको चाहिँ निम्न वर्गको मान्छे, अनि उहाँहरूसँगै मेरो घुलमेल भएकोले पछि मलाई धेरैचोटि लग्यो, 3 चोटि लग्यो सेना, 2 चोटि सेनाले, एकचोटि प्रहरीले। सेनाले अन्तिमचोटि लाँदा त मेरो एकजना दाइले गएर, यो चाहिँ मैले पार्टी भन्नु हुन्थ्यो कि हुँदैन थियो, तर मलाई चाहिँ एकजना पार्टीकै लिडरले, नेताले, जो विजय कुमार अग्रवाल, त्यतिखेर नेपाली काङ्ग्रेस झापाको प्रवक्ता हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई सही गरेर मध्यरातमा 11 बजे राति गएर यो मेरो कार्यकर्ता हो, यो पत्रकार त हुँदै हो, तर मेरो नजिकको कार्यकर्ता हो, मेरो भाइ हो भनेर सही गरेर उकासेर ल्याउनु, म त्यसरी चाहिँ बाँचे हो दाइ। म लगभग विस्थापित मान्छे हो।
भनेको त्यसरी एउटा आफ्नो स्वभावले पनि कहिलेकाहीँ चाहिँ त्यो नहुँदा नहुँदै पनि कसैलाई शङ्का गर्ने।
दुईटा तिनवटा कुराको म एकदमै विरोध गर्ने मान्छे सानैदेखि। मेरो बुबा अहिले हुनुहुन्न, मैले बुवाको बर्खी बाहिर आएको छु, म यस्तो अवस्थामा छु। बुवाप्रति सधैँ सम्मान हुन्छ होइन, त्यो एउटा छोराको दायित्व हो, कर्तव्य, जिम्मेवारी के के हो त्यो सबै हुन्छ, मानवीय संवेदनाभित्र रहेर गर्ने। बुवासँग विद्रोह गरेर मैले सुरु गरेको मेरो जीवन। बुवा धार्मिक प्रकृतिको मान्छे, हामी 5 जना दाजुभाइ, तर बुवा हामी मनेको चाहिँ दुईटा बहिनी हुनुहुन्छ, पछि जन्मिनु भएको भनेको छन् अहिले पनि। तर बुवाले चाहिँ त्यो बहिनीहरूले पकाएको खाना खान्न भनेपछि मैले विद्रोह त्यहाँबाट सुरु गरेको थिएँ। मलाई एकदमै त्यो बुवाको सबै कुरा म मान्ने, तर मान्छेलाई मान्छेले विभेद गरेको कुरा मैले मानेन। बुवासँग पछिसम्म पनि मेरो कुरा परिरहेको थियो भनेको हरेक विषयमा डिबेट हुने। म चाहिँ बुवाले हुँदैन भाइ यस्तो छोरो यस्तो यस्तो गर्नु हुँदैन, राजेन्द्र यस्तो गर्नु हुँदैन, केटो यस्तो गर्नु हुँदैन भन्नुहुन्थ्यो, तर म चाहिँ त्यसलाई प्रयोग गर्नुपर्छ भन्थेँ कि के हुन्छ त, जस्तै तिनीहरूले पकाएको भात खान हुँदैन भन्ने मात्रै बुवाको तर्क हो नि त, खायो भने के हुन्छ। मैले त्यसरी विद्रोह गरेँ र त्यो वर्गसँग चाहिँ मेरो उहाँहरूसँग लेफ्ट मान्छेहरूसँग चाहिँ मेरो निकटता त्यसरी भयो। वर्गीयताको कुरा मिलेपछि पार्टी मिल्दैन, विचार पनि मिल्छ भन्छन् के। वर्ग चाहिँ त्यस्तो चिज हो। अहिले पनि मेरो स्वभाव के छ भने कुनै पनि कुराको चाहिँ खुलेर चाहिँ नराम्रो कुरा छ भने खुलेर विरोध गर्ने होइन, ठिक छ भने त्यसलाई आँखा चिम्लेर समर्थन गर्नुपर्छ भन्छु म। अध्ययन गर्ने हो, ठिक बेठिक आफूले छुट्याउने, अर्कोले छुट्याइदिएकोमा त त्यसलाई ठिक बेठिक भनिँदैन नै। तर मेरो चाहिँ विश्लेषणमा के हुन्छ भने यसलाई कसरी क्रिएट गर्ने, कसरी अपनत्व ग्रहण गर्ने आफूले कुनै पनि विषयको भन्ने कुरालाई म अध्ययन गर्छु। मैले अध्ययन गरिसकेपछि 100 जना मान्छेले यो ठिक छ भन्यो तर मलाई बेठिक छ भन्यो भने जे दाइ मलाई त्यो बेठिकै हुन्छ, म बेठिकमै जान्छु, यो बेठिक छ नै भन्छु। मैले धेरै काम त्यसरी गरेको छु, त्यसरी सुरु भयो। मैले पूर्वाञ्चलमा लेख्न थालिसकेपछि म पछि काम गर्दै गएँ, म डेस्कमा आएँ। पहिला मैले पत्रिका बाँडेँ आउँदै दमकमा 29वटा पेपर जान्थ्यो पूर्वाञ्चल दैनिक त्यतिखेर दमकमा। मैले काम गर्दै गएपछि मैले 1.5 वर्ष जति काम गरेँ त्यहाँ। त्यसपछि चाहिँ दमकमा मात्रै 250 पेपर जान्थ्यो, 250ले म बाँचिरहेको थिएँ।
पछि डेस्कमा आएर काम सुरु गरियो।
पछि यस्तो भयो के भयो भने म पूर्वाञ्चलमा राम्रै काम गरिरहेको थिएँ, त्यो फर्स्ट न्युज लेखेँ, सेकेन्ड न्युज पनि मैले त्यताकै लेखेको छु, दोस्रो न्युज पनि पहिलो र दोस्रो गाउँकै न्युज लेखेँ। एउटा कोठामा चाहिँ 3टा क्लासको विद्यार्थी पढाइन्थ्यो क्या, त्यो स्कुलमा चाहिँ जम्मै 2टा कोठा थियो, एउटा अफिसको लागि छुट्याएको, एउटा अरू पढ्ने। मैले अनि हो त्यो न्युज पनि लेखेँ, त्यो समाचार लेखेँ, त्यो न्युज पनि लेखेँ, त्यो पनि फर्स्ट भएर छाप्यो। त्यसमा चाहिँ स्केच चाहिँ हाम्रो पवन राजवंशी, पवनेश होइन, उहाँले गर्नुभएको थियो होइन। अनि त्यो चाहिँ स्केच सहित फर्स्ट न्युज छापेपछि ममा लेख्ने क्षमता छ, म एकदम रोजेर आएको। फेरि म त राजनीतिमा केन्द्रीय सदस्य हुन गएको मान्छे ब्याग सरेर आएको भनेको राजनीति जत्तिकै चर्चाको विषय के हुन्छ अथवा राजनीतिलाई पनि केले डोर्याउन सक्छ, राजनीतिलाई पनि नेतृत्व गर्ने चाहिँ केले गर्न सक्छ भन्दा पत्रकारिताले गर्न सक्छ। लेखेर गर्न सकिन्छ, बोलेर गर्न सकिन्छ, आफ्नो भिजन राखेर, आफ्नो दृष्टिकोण राखेर चाहिँ सकिन्छ भन्ने मान्यताले म पत्रकारितामा आएको दाइ। अहिलेसम्म चलेको छ। मेरो फेरि अरू केही पनि पेसा छैन अहिलेसम्म, म पत्रकारितै गर्छु। धेरै ठाउँमा मैले पछि पूर्वाञ्चल दैनिक मैले 59 सालदेखि 65 साल माघमा छोडेँ। माघमा छोडेर म प्रतिदिन गएर मैले काम गरेर आएको थिएँ। त्यो पनि मैले यो चाहिँ कोभिड सुरु भएपछि 3-4 महिना त मैले घरको पैसा लगेर साथीहरूको तलब म्यानेज गरेँ। अब चाहिँ सकिँदैन भन्ने कुरा भएपछि मैले त्यो चाहिँ साथीहरूलाई त्यहाँ मेरो अझै पनि 7-8 लाख रुपियाँ लगानी होला, मैले सबै कुरा छोडेर तपाईँहरू नै गर्नुहोस्, म आउन सक्दैन भनेर म अहिले चाहिँ अन्तै गर्छु।
अन्तै भनेको अहिले मैले पाएको जानकारी अनुसार हिमालय टाइम्समा।
हिमालय टाइम्समा चाहिँ मैले त्यो बिचमा थुप्रै ठाउँ अरू बिचमा काम गरेँ। मैले जहाँ काम गरेँ म एकदम स्वाभिमानका साथ काम गरेको छु अहिलेसम्म। मैले त्यसपछि हेल्पपोस्ट नेपाल भन्ने त्यहाँ चाहिँ स्वास्थ्य सम्बन्धी समाचार दीपक दाहाल जो अहिले अमेरिकातिर हुनुहुन्छ, उहाँ त्यसको सम्पादन गर्नुहुन्थ्यो, उहाँकै त्यो अनलाइन हो, त्यसमा गरेँ। त्यसपछि त्यो हेल्पपोस्ट नेपालसँगै चाहिँ अर्को जोडिएर अरू साथीहरूको टिम बनेर आयोमेल भन्ने चाहिँ चलाउनु भयो साथीहरूले। त्यहाँ सुन्दर खनाल पहिला कान्तिपुरमा काम गर्नुहुन्थ्यो, त्यो अपराध बिट हेर्ने साथीले चलाउनु भयो। मलाई उहाँलाई दाई भन्नुहुन्छ, अहिले पनि दाई भन्नुहुन्छ। दाई झापाबाट काम गर्नु पर्यो भन्नुभयो। त्यो हामीले सँग त्यो एकदमै विश्व नै घेरा एकदम घरभित्र बसेको बेला, बाहिर निस्कने अवस्था नभएको बेला चाहिँ घरमै बसेर पनि पत्रकारिता गर्यो, मजा थियो, घरबाटै सबै कुरा हुन्थ्यो होइन। अहिले त प्रविधि छ, पहिलाको जस्तो छैन, गर्न सकिन्छ। मैले काठमाडौँको मान्छेको इन्टरभ्यू चाहिँ झापाबाट गरेको छु कि दाइ, गजब चाहिँ। सन्ध्या तिवारी जो नेकपा एमाले दर्ता गर्नुभएको थियो, उहाँको इन्टरभ्यू झापाबाट, त्यो सुन्दरजी त छक्क पर्नुभयो त्यो इन्टरभ्यू आइसकेपछि। त्यतिखेर मा चाहिँ नेकपाको चाहिँ तलमाथि भइरहेको थियो, सर्वोच्चले के के गर्यो भनेको त्यो एमाले बिउजायो। एमाले बिउजाएपछि त पहिल्यै सन्ध्या तिवारीको नाममा नेकपा एमाले दर्ता थियो। त्यो विषयमा अब तपाईँ के गर्नुहुन्छ भन्ने एङ्गलमा त्यो लगभग त्यो इन्टरभ्यू चाहिँ 14-15 हजार सेयर पनि भएको थियो त त्यो बेला, भनेको राम्रो चल्या हो। अनि त्यो चाहिँ कस्तो थियो भने मैले अलिकति प्रसङ्ग जोडेँ, प्रसङ्ग निस्केपछि कसरी गर्नुभयो भन्दा मैले सबै रेकर्ड गरेको हो कि मोबाइलमा। यहाँबाट फोन गरेँ, टाइम लिन मलाई टाइम लागिरहेको थियो, त्यो चाहिँ गर्नुपर्छ भन्ने कुरा म अलिक राजनैतिकमा चासो राख्ने भएकोले पनि सुन्दरजीले दाइ ती चाहिँ उहाँ चाहिँ जो सन्ध्या तिवारी जो एमालेको अध्यक्ष हुनुहुन्छ उहाँसँग इन्टरभ्यू गर्नु मलाई भन्नुहुन्थ्यो क्या केही जेन्युन कुरा, विशेष गरेर लेफ्ट को कुरा आयो भने अब काङ्ग्रेसको कुरा त मलाई हुबहु थाहा छँदै थियो होइन, योसँग सम्पर्क गर्दा न्युज आउँछ, यसले दिन्छ भन्ने मलाई थाहा छँदै थियो। त्यसमा पनि हामीलाई त सजिलो के थियो भने म त धुलाबारी बस्ने होइन, हाम्रो चाहिँ पार्टीको प्रवक्ता विश्वप्रकाश दाई, विश्वप्रकाश शर्मा भएपछि त घरको मान्छे फोन नउठ्ने, कहिलेकाहीँ उठ्दैन थियो। यद्यपि म्यासेज गरेपछि दाई यस्तो भनेर एक लाइन लेखेपछि उहाँले पनि एक लाइन लेखेर यस्तो भनेर भन्दैनथ्यो। मैले उहाँको गोपनीयता यो खोल्दिनँ हुन्थ्यो हुँदैन थियो थाहा छैन, तर सूचना एकदमै एकदमै मलाई त उहाँले अहिले मैले फेरि म पारिवारिक मान्छे जस्तो पनि हो दाईको हकमा त, म दाईले फोन उठाउनु भने भाउजूलाई गरिदिन्छु, भाउजू दाजु कहाँ हुनुहुन्छ मलाई सम्पर्क गराउनु, म त त्यसो पनि भन्छु नि त, म भाउजूसँग राम्रै बसेर राम्रै कुराकानी हुन्छ।
होइन, कम्तीमा उहाँ रेस्पोन्स गर्नुहुन्छ भन्ने कुरा पनि हो नि त।
अनि सबैभन्दा धेरै दुःख पनि गरेको छ मैले, विश्वप्रकाश शर्मा चाहिन्छ नेतृत्वमा पुग्न पर्छ भनेर पनि गरेकोले पनि मलाई त्यस्तो हुँदैन राजेन्द्र यस्तो गर्नु हुँदैन, मलाई उहाँले कहिले पनि फेरि राजेन्द्र भन्नु न राजेन्द्रजी के छ कसो छ नै भन्नुहुन्छ होइन, म भाइ भए पनि उमेरले गर्नुहुन्छ। त्यसरी गरेँ मैले त्यो हेल्प पोस्टमा गरेँ, त्यो आइएमएलमा गरेँ। त्यसपछि त्यो त्यतिकै मैले छोडेँ। के भयो मैले अनि म सबैभन्दा ठुलो कुरो पैसाको हो, अनि पैसा चाहिँ टाइममा पेमेन्ट नभएपछि मैले त्यो छोडिदिएँ। त्यसपछि मैले कोशी अनलाइनमा काम गरेँ। त्यहाँ चाहिँ धर्मेन्द्र झा त्यसको प्रधान सम्पादक, मैले यसो हेरेँ कोसँग गर्ने भन्दा अलिक सिनियर मान्छेसँग काम गर्ने हो, जुनियरले खालि दाई भने, सम्पादकले दाई भनेपछि काम गरिँदैन। अनि मलाई चाहिँ यो ठुलो मान्छे बुढो चाहिँ को छ अथवा मैले मान्ने विशेष गरेर, अनि पत्रकारितामा पनि दखल राखेको, स्वदेश तथा विदेशमा पनि चिनिएको, यसो हेरेँ क्या मैले अनलाइनहरूको त्यो प्रिन्ट लाइन हेर्दै जाँदा चाहिँ अनि धर्मेन्द्र झा चाहिँ कोशी अनलाइनको प्रधान सम्पादक, अनि सुबित गुरागाई सम्पादक। मैले यसो कुरा के काम सोच्दै थिएँ, मलाई नै अफर आयो क्या फेरि। त्यो कस्तो सौभाग्य छ, त्यो चाहिँ संयोग छ, सौभाग्य भन्दा पनि संयोग भनौँ, संयोग।
संयोग भयो।
मलाई सुधीरजीले फोन के अरे सुबित गुरागाईले फोन गरेर, ओ दाजु मभन्दा सिनियर हो उहाँ, हुन त मलाई त तालिमै दिनुभएको पत्रकारिताको सुबितजीले होइन, तर मलाई दाइ भन्नुहुन्छ क्या उहाँले, अहिले पनि भन्नुहुन्छ, ए रान्दै यसमा काम गरौँ भन्नुभयो क्या। होइन, सोच्न सोचेको पैसा दिने कि नदिने भने, पैसाको त मैले त्यसरी डिल गर्दिनँ, पैसाको चाहिँ तपाईँको अध्यक्ष नै तपाईँलाई भेट्न आउनुहुन्छ, कति लिने हो, मैले चाहिँ तपाईँलाई अहिले बाँच्नेसम्म भने, फेरि म बाँच्ने कुराको परिभाषा गर्छु कि कसरी बाँच्ने भने। अनि उहाँहरूसँग कुरा भयो, मैले त्यहाँ काम गरेँ। त्यहाँ काम गर्दा चाहिँ मलाई उहाँहरूले चाहिँ टोटल काङ्ग्रेसको न्युज तैँले हेर्ने भन्नुहुन्थ्यो। काङ्ग्रेसको महाधिवेशन भयो, मैले टिकट क्यान्सल गरेँ, म बिरामी भएर एकदमै ज्वरो आइरहेको थियो, सम्भवतः कोरोना लागिरहेको थियो होला मलाई, मैले त्यो टिकट क्यान्सल गरेँ। यद्यपि मैले समाचार चाहिँ त्यो के हुन्छ भन्ने कुरा मैले लेखेको कतिपय समाचार ठुलो मिडियाले पनि साभार गर्नुभयो क्या त्यतिखेर, भनेको मसँग सूचना त्यति थियो, म ओछ्यानबाट गरिराखेको थिएँ। मलाई एकदमै धेरै महाधिवेशनमा जान मन थियो, किनभने विश्वप्रकाश शर्मा महामन्त्री उठ्छु भन्ने त हामीलाई पहिलेसँग हामीसँग सल्लाह पनि थियो, उठ्ने नै हो भन्ने। अनि उठेपछि जान, त्यसैको लागि पनि म त्यतिखेर पत्रकार भएर जान चाहिरहेको थिएन, म चाहिँ एकदम विश्वप्रकाशको निकट उहाँलाई सहयोग गर्न जेसुकै गर्ने जेसुकै मैले भनेको छु दाइ पैसा चाहिन्छ, म ओछ्यानमा छु, यद्यपि हेरानजी यस्तो कुरा नगर्नुहोस्, तपाईँ निको हुनुहोस् मात्रै भन्नुहुन्थ्यो, किनभने उहाँ पनि दुई दुईचोटि कोरोनाले थल्लिनु भएको मान्छे हो, कोरोनाले भेटाएको।
उहाँलाई चाहिँ नि सपोर्टरको रूपमा।
त्यसो हुँदा अनि मैले त्यहाँ चाहिँ एउटा स्टोरी यस्तो लेखेँ क्या दाइ, मलाई चाहिँ त्यो समाचार कसरी लेख्ने भन्ने मेरो आफ्नो तरिका छ। म समाचार 10 दिन लेखोस् अरूले, म छोडिदिन्छु, म 10 दिन पछि लेखेँ भने पनि म पढाउन सक्छु भन्ने क्षमता। अब के लेख्ने, काङ्ग्रेसको न्युज त कति लेख्ने, लेखेको छ लेखेको छ। अनि धर्मेन्द्र दाइले मलाई राजेन्द्र यस्तो एङ्गलबाट लेख भन्नुहुन्थ्यो, म आधी घन्टा एक घन्टा टाइप गर्न त टाइम लाग्ने, म फेरि प्रविधिमा एकदमै कमजोर मान्छे होइन, मैले त समाचार लेखेर खाममा हालेर पठाएर यहाँ आएको मान्छे, अनि फेरि म भोजपुरमा जन्मेको, एसएलसी पास उहाँ गरेको, आइए धनकुटा पढेको, मैले कम्प्युटर देखेको त त्यो अगाडिपट्टि यत्रो त्यो पेट भएको जस्तो होइन, त्यस्तो कम्प्युटर हेरेर मान्छे, मैले कम्प्युटर चलाउन जान्दिनँ थिएँ।
अनि मलाई टाइप गर्न मैले पछि एकदमै जब मेरो यो हात भाँच्यो अनि मैले देब्रे हातले सिकेको मोबाइलमा टाइप गर्न होइन। अनि मलाई साथीहरूले यो मोबाइल पत्रकार हो यसले टाइप गर्छ पनि भन्नुहुन्थ्यो, जे भए पनि मैले काम चलाउँथेँ होइन। अनि त्यो मलाई समाचार लेख्दा लेख्दा सबै कुरा लेख्यो। विश्व दाइले कसरी उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ भनेर मैले ब्रेक गरेपछि कान्तिपुर लगायतको मिडियाहरूले होइन सोध्नु भएको छ त्यहाँको साथीले मलाई, राजी तपाईँले बाइलाइन लेखेको न्युज मैले प्रयोग गर्न सक्छु भने, होइन तपाईँले जसरी गरे हुन्छ, मेरो फेरि त्यसमा कुनै स्वार्थ हुँदैन, किन फर्स्ट ब्रेक मैले गरिसकेपछि त्यो त जसले गरे पनि हुन्छ, म फेरि त्यसको स्रोत उल्लेख गर पनि भन्दैन, किनभने स्रोतै त्यहाँ हुन्छ नि त।
आफूले लेखिसकेपछि त सकियो। हो।
उसले उसँग कुरा गरेको छैन भने त मैले कुरा गरेको समाचार अर्कोले सार्यो। जस्तै मैले यहाँको मेयरको विषयमा समाचार छापे कसैबाट मागेर भने मैले कुरा गरेको छैन त मेयर साहबले त्यो न्युज हेर्दा त राजेन्द्रजीले मलाई नै नसोधी लेखिदिनु भने उहाँले नै मूल्याङ्कन गरिहाल्नुहुन्छ नि म कस्तो पत्रकार हो भन्ने त हुन्छ भने उहाँले छक्क अनि छाप्नुभयो। मलाई सोध्नुभयो, मैले केही राखिनँ यस्तरी लेखेँ भने ठिक छ मलाई केही छैन। वाल्मिकी क्याम्पसबाट जब विश्व दाई निस्किँदै हुनुहुन्थ्यो होइन उम्मेदवार दर्ता गर्न, अब विश्व दाई चाहिँ प्रकाशमानको टिममा जाँदै हुनुहुन्छ भनेर मैले ब्रेक गरिरहेको थिएँ यहाँ बसेर सुतेर होइन, उहाँसँग कुरा भइरहेको थियो मेरो लाइभ जस्तै, दाइ के छ भनेको यहाँ हामी छौँ नि अलिअलि। अलिक गोरतिर आएपछि सुजाताजी उपसभापति जोडिनु विश्वप्रकाश, मैले पछि त्यो कुरालाई एकदमै समाचारमा त त्यतिखेर लेख्नु हुँदैन थियो दाइ, त्यसले बिगार्थ्यो माहौल। मलाई काङ्ग्रेस के लेखौँ के लेखौँ भइरहेको थियो, अरू सबै कुरा आउँथ्यो। जस्तै म अर्जुन दाईसँग अहिले पनि मेरो कुरा आउँछ, मिन दाईसँग सिधै अहिले पनि दाइ के छ ल भन्नु त भन्ने मान्छे हो म होइन, न्युजको स्रोतका लागि होइन। म केन्द्रीय सदस्य हाम्रो अजय बाबु शिवाकोटीसँग त अहिले पनि मेरो तिमी नै चल्छ, के छ अझ तिम्रो यार के हो तरिका भन्ने त्यो रिलेसन हार्दिकता छ।
एउटा हार्दिकता हो भनौँ न।
उहाँहरूले मलाई न्युजमा चाहिँ लुकाउनुहुन्न, यस्तो गरिदिउँ, यसो गर्नुपर्छ, यसरी लेखिदिउँ, यसो लेखौँ भन्ने। अनि म फेरि त्यो भनेको भरमा त लेख्दैन, म त्यसलाई चाहिँ भेरिफाई गर्छु अनि लेख्ने।
भेरिफाई पनि गर्नु पर्यो।
अनि त्यो काङ्ग्रेसले बाँडेको झोलामा के छ भन्ने शीर्षकमा समाचार लेखियो क्या त, त्यो मलाई त्यस्तो लेखिदिउँ भन्ने आयो। त्यो सोचेँ मैले, एउटा त्यत्रो काङ्ग्रेस पार्टी होइन, एउटा यस्तो झोला भिर्ने झोला यसो हेर्दा खाली जस्तो देखिन्छ क्या यहाँबाट फोटोमा हेरेर आए। अनि काङ्ग्रेसले बाँडेको झोलामा के छ, शीर्षक त्यही हो, काङ्ग्रेसले बाँडेको झोलामा के छ, के छ त? कस्तो क्युरिसिटी भयो नि त मान्छेलाई त, जिज्ञासा भयो। यसै राजेन्द्रले के भन्छ यार, के हेडिङ राखिरहेको छ, के शीर्षक राखेर समाचार लेखिरह, के छ होला, पढ्यो क्या मान्छेले, के छ होइन।
त्यो झोलाभित्र के छ भन्ने खुल्दुली बढ्यो नि त।
अनि त्यहाँ के छ भन्दा एउटा दस्तावेज छ, एउटा डट पेन, दस्तावेज पनि थिएन त्यतिखेर, एउटा डायरी र डट पेन छ अनि झोला छ भनेर लेखेपछि त्यो न्युज यस्तो चल्यो कि मलाई त्यसपछि चाहिँ अनि दाइले त मलाई सम्मानै गर्नुहुन्थ्यो, धर्मेन्द्र दाइले भनेको एकदम तिमी लेख्न सक्ने तर अल्छे हौ लेख्ने। अनि झोलामा के छ भने त्यो समाचार आयो अनलाइनमा, अनि धर्मेन्द्र दाइले राजेन्द्र यार क्या यार क्या गजब भन्नु, त्यसरी हाँसी हाँसी क्या, उहाँको त लवाज पनि मिठो छ नि त भनेको त्यही उहाँ चाहिँ जुन सम्प्रदाय घरिघरि फेरि दाइले त्यो एक्टिङ पनि गरेर क्या गजब यार किन दाइ भनेको, ओछ्यानमा सुतेर काङ्ग्रेसको न्युज ब्रेक, त्यसमा पनि झोलामा के छ।
ठिक छ, यो तपाईँका आफ्ना केही अनुभवहरू भए होइन। अब जस्तो तपाईँले गरेको पत्रकारिताको यात्रा पक्कै पनि हाम्रा साथी सङ्गति अलिक बढी नजिक त पत्रकारै हुने भइगए आफ्नो कर्मले पनि होइन, पेसाले पनि। अहिले पत्रकारहरूका बारेमा पनि विविध खालका विषय चर्चाहरू हुने गर्छन्, समाचारका विषयमा पनि। पत्रकारितैभित्र र पत्रकार आफैले चाहिँ सुधार्नुपर्ने कुरा चाहिँ तपाईँले के अनुभव गर्नुभइरहेछ, सुनेको, जानेको, भोगेको, देखेको हिसाबले?
नै सुनेको जानेको भोगेको भन्दा पनि मैले भोगेकोबाट सुरु गरौँ, सुनेको जानेको भन्दा पनि
होइन, अरूतिर पनि सुनिन्छ नि त पत्रकारहरूका विषयमा।
मैले धेरै कुरा सुनेको छु। त्यति म आउँदा थोरै मान्छेले झापामा सशक्त पत्रकारिता गरेको थियो, हामी सम्भव थियो, हामीले गरेका थियौँ। अहिले त यो पत्रकारिता म झापाबाट बाहिर जाँदा के भन्थे भने मान्छेहरू झापाको जस्तो गरौँ न भन्नुहुन्थ्यो। एउटा क्रेज थियो, एउटा स्वच्छता थियो, मर्यादित पेसा थियो त्यो बेला।
गर्न कसले के के गर्नुभयो त्यो त व्यक्तिको सबै कुरा खोतालेर सम्भव छैन। तर पेसा अहिले चाहिँ झापाको पत्रकारिता त यस्तो भएको छ दाइ, सुनेर क्या यसो भनिस्यो उसो भनिस्यो भन्ने एउटा लेख्ने, अनि अहिले त पुरै साभार संस्कृतिमा गयो। मैले एउटा न्युज लेखिदिएँ भने त्यसलाई त सारेर सारेर अहिले त सबैको गोजी गोजीमा अनलाइन छ, सबै साथी सक्षम हुनुहुन्छ। मैले गोजी गोजीमा छ भनेर नेगेटिभ भन्न खोजे होइन, तर सबै साथीसँग अनलाइन छ। एउटा शीर्षककै समाचार 20वटा पढ्न पनि पाइन्छ क्या कहिलेकाहीँ त। अब यो त के भन्ने, त्यो चाहिँ जसले गर्दै हुनुहुन्छ यसलाई सुधार्न जरुरी छ। हामी खोज पत्रकारिता अथवा अब पत्रकारिताको परिभाषा बदल्न पर्छ कि भन्ने लाग्छ मलाई। म त त्यो मान्यता राख्छु। हिजो मैले 60-59 सालमा गरेको मिसन पत्रकारिता थियो। त्यतिखेर हामी युद्धको कोही मान्छेहरू युद्ध लड्दै हुनुहुन्थ्यो, कोही मान्छेहरू युद्धलाई दबाउन लाग्नु भएको थियो, भनेको दुईटा बन्दुकको बिचबाट पत्रकारिता गर्नु पर्थ्यो। त्यो बेला त्यही बेग थियो। अनि त्यो बेला अर्को कुरा पनि थियो, हामी जन्मेदेखि नै, मैले अघि नै भने, म त त्यो संस्कारबाट पनि आएको, मेरो कुरा चाहिँ व्यक्तिगत कुरा के हो भने म त राजनीतिबाट आएको मान्छेले व्यवस्था चेन्ज गर्न हामीले सङ्घर्ष गऱ्यौँ। त्यो बेला लेखनीको माध्यमबाट व्यवस्था चेन्ज भयो नेपालमा। त्यसको एउटा उदाहरण चाहिँ के हो भन्दै, दलहरू 62-63 को जनआन्दोलनभन्दा अगाडि दलहरूका मान्छेहरू त निस्कन सक्ने अवस्था थिएन
होइन, रत्न पार्क र बानेश्वर आउने जाने मात्रै क्रम थियो नि त, केही थिएन नि त खासै त।
होइन। तर हामीले लेखेपछि, हामीले यति लेख्यौँ, मिसन बनाएर लेख्यौँ। त्यहाँ चाहिँ दुईजना बिरामी भयो भने मैले यो नठगी भन्न पर्छ, 20 जना चाहिँ घाइते भएका छन् भनेर हामीले लेख्यौँ के होइन। अझ एकजना फ्यासा लड्यो भने 3जनालाई हुलदुङ्गामा लडाइएको छ भनेर लेख्यौँ र त्यो उभार आयो। त्यसले मान्छेमा चाहिँ भनेको आम मानिसमा के आयो भने हट दमन गर्दो रहेछ भन्ने हामीले पार्यो। त्यो मिसन पत्रकारिता थियो। अब चाहिँ यो मिसन भन्दा पनि पत्रकारिताको इथिक्समा गएर, पत्रकारिता के, पत्रकारिता पैसा कमाउने चिज होइन दाइ, म त क्लियर छु त्यसमा, म ढुक्क पनि छु। पत्रकारिता गरेर घर बनाउँला, गाडी चढौँला भनेर गरियो भने त्यो ठिक हुँदैन। त्यो त व्यापार गर्दा भइगयो नि।
त्यो आउट अफ इथिक्स पनि हुन सक्छ।
तपाईँ धनी हुने भने तपाईँले चाहिँ पत्रकारिता गरेर जसको जो वर्ग, जुन समुदाय, जुन ठाउँ अन्यायमा छ त्यो चाहिँ अन्यायमा छ है भन्ने काम हाम्रो काम बहस गर्ने हो। तर अहिले त बहस मात्र होइन, हामी निर्णय गरिदिन्छौँ, न्यायाधीशको काम गर्छौँ, त्यसैले हामी वकिल पनि आफै हुने आफै गर्छौँ होइन।
न्यायाधीशकै काम पनि गर्छौँ, वकिल पनि आफै, मुद्दा दायर पनि आफै गर्छौँ, वकालत पनि आफै गर्छौँ, फैसला पनि आफै गर्छौँ।
एउटा कुरा त्यो सुधार्न जरुरी छ, यसलाई चाहिँ इथिक्समा लानुपर्छ पत्रकारिता। अहिले त झापाको पत्रकारिता त मैले यो सार्वजनिक रूपमा भन्यो भने म पनि पत्रकार,
होइन, सत्य कुरो हामीले बोल्नु पर्यो,
मलाई पनि कुरी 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 होला, लाज लाग्छ होइन।
सत्य चाहिँ बोल्नुपर्छ।
ठेकदारीमा चलेको छ दाइ, ठेकदारीमा कहाँ एउटाले ठेक्का लिने यो कार्यक्रमको अनि पैसा बाँडिदिने, यसरी पत्रकारिता चल्दैन। यो पत्रकारिताको इथिक्स होइन। मैले सिकेको पत्रकारिताले त्यसो भन्दैन। हिजो मिसन थियो, हामी सबै दौडेकै हो, तर अब यसलाई ट्र्याकमा ल्याउन जरुरी छ। ट्र्याक अफ कन्ट्रोल भइसकेको छ, हामी कन्ट्रोलमा छैनौँ। हामीलाई जे मन लाग्यो, जसो गरेको छ, जे सुन्यो सुनेको भरमा, त्यो फेसबुक हेरेको भरमा, कसैको पोस्टको भरमा समाचार लेख्ने संस्कारको विकास भएको छ, यसलाई सुधार्न पर्छ दाइ। अब
अब कार्यक्रमको अन्त्यतिर नेपाल पत्रकार महासङ्घको निर्वाचन आउँदैछ होइन, हाम्रो पनि एउटा चाहिँ यो मेला हो, पत्रकारहरूको एक ढङ्गको व्यावसायिक मेलाको रूपमा।
दाइलाई म यहाँ अलिकति सच्याउँ, यो मेला होइन दाइ, यो अधिकार
होइन भनेको हाम्रो एउटा भेटघाट पनि हुने हो, त्यहाँ आफ्नो मताधिकार पनि प्रयोग गर्ने, मैले त्यो अर्थमा भनेको।
भेटघाटको त्यो चाहिँ हो।
त्यसले गर्दाखेरि अहिले हाम्रा पत्रकारका नेता साथीहरू होइन, भनेको हाम्रा प्रतिनिधि बन्न चाहने साथीहरू चुनावी मैदानमा लगभग लगभग घुमाउरो ढङ्गले आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ र झापा जिल्लाको हकमा राजेन्द्र गौतमको चर्चा छ पत्रकार महासङ्घको नेतृत्वमा जाने, यो अलिकति स्पष्ट पार्नु त हो होइन, हो भने किन हो भनेर।
हो होइन भन्ने त सवालै होइन दाइ, त्यो मेरो दाबी हो। दाबी त्यस कारण हो, अहिलेको पत्रकार महासङ्घमा राम्रा काम भएको छ, म त्यो स्वीकार्छु।
भन्नुपर्छ, राम्रोलाई राम्रो। अनि कतिपय मान्छेहरूले कुनै कामलाई उज्यालो बनाउनका लागि स्वर्ण अक्षरले लेख्ने या श्वेत अक्षरले लेख्ने, सबै हाम्रो ध्यान स्वर्ण अक्षरले लेख्ने भन्नेमा छ दाइ। तर मेरो ध्यान त्यो होइन। मेरो ध्यान पत्रकार महासंघको इतिहास श्वेत अक्षरले लेखिनुपर्छ। श्वेत भनेर फेरि नेगेटिभ अर्थ, नकारात्मक अर्थ लगाइनु हुँदैन कि सफा अक्षरले। स्वर्ण अक्षरमा पनि काहीँ धब्बा हुन सक्छ, कञ्चन हुनुपर्छ।
कञ्चन होस् भन्न।
एक, मैले पत्रकार महासंघको अध्यक्षको दाबी त्यस कारण गरे हो, त्यसमा मेरा केही व्यक्तिगत कारणहरू होलान्, तर व्यक्तिगत कुरा यहाँ गौण हुन्छ। अहिलेको पत्रकार महासंघको मैले साँच्चै भन्ने हो भने यो बस्दा साथीहरूले सुन्दा अप्रिय नमानी सुन्नुभयो भने चाहिँ होइन, अप्रिय नमानी सुन्नुभयो भने चाहिँ जीएन शर्माहरू पत्रकार महासंघको कार्यक्रममा गइरहेका छैनन् क्या, म देखिरहेको छैन, म देखिराखेको छैन।
होइन, सत्यलाई स्वीकार्नुपर्छ नि।
अर्को त्यस्तै एउटा टिमै जाँदैन। पत्रकार महासंघले त राम्रो गर्यो होइन, पत्रकार महासंघले इतिहास, पत्रकार झापाको इतिहास समेटेको पुस्तक निकाल्यो, 1 करोड रुपियाँ पैसा पुर्यायो, त्यो राम्रो छ नि त। तर त्यो कार्यक्रममा चाहिँ एउटा साथी गएन, जानुपर्ने साथी पनि छुट्यो भने त्यसलाई राम्रो भनेर व्याख्या गर्ने कि नगर्ने, यो एउटा महत्त्वपूर्ण पाटो हो। यो चिजलाई समाप्त गरिनुपर्छ अब आउने नेतृत्वले। म गएँ भने त्यो समाप्त हुन्छ भन्ने मलाई लाग्छ। एक, त्यो मात्रै समाप्त गर्न जाने। अर्को कुरा चाहिँ पत्रकार भनेको चाहिँ गफ गर्ने होइन, यसलाई चाहिँ भनेको त्यो एनजिओको जस्तो कार्यक्रम गर्ने हाम्रो हैसियत होइन।
हामीले गर्नु पनि हुँदैन, गर्नु पनि हुँदैन, हामी एनजिओ होइनौँ।
गर्न हुन्छ हुँदैन म त्यसरी भन्दैन, तर हामीले नगरेको राम्रो। म गर्न हुन्छ कि हुँदैन म त्यसरी त्यता जाइनँ।
होइन, पत्रकार महासङ्घले पत्रकारहरूकै काम गर्ने हो नि त।
पत्रकार महासंघको कार्यक्रम चाहिँ पत्रकारको जस्तो हुनु पर्यो, अथवा पत्रकार जन्य सङ्गठनको कार्यक्रम पत्रकारको जस्तो हुनु पर्यो, मेरो मान्यता त्यो स्थापित गर्न जरुरी छ झापामा। अर्को कुरा स्वभावैले म मोहन काजी सभापति अध्यक्ष हुँदा, चन्द्रगाडी अध्यक्ष हुँदा सहसचिव भएको मान्छे, उहाँहरू केन्द्रीय सदस्य भइसक्नुभयो, कहाँ कहाँ पुगेर फर्किएर यहीँ हुनुहुन्छ अहिले त होइन, तर जिम्मेवारीको हिसाबले उहाँहरू त्यहाँ पुग्नुभयो, त्यसैले पनि मैले पाउनुपर्छ। अनि अर्को कुरा, दुःख गर्ने साथीहरूले अवसर पाउने कि नपाउने त महत्त्वपूर्ण कुरा यो पनि हो दाइ। म जतिको मान्छेले पत्रकार महासङ्घको अध्यक्ष हुन्छु भनेर भनिरहँदा त अरू साथीले मेरो इच्छा छ भने तिमीलाई सहयोग गर्ने भन्ने चाहिँ धारणा ल्याउनु पर्ने। तर यहाँ त के छ भने बार लगाइन्छ क्या, बार पनि यसरी लगाइन्छ
बार पनि लगाइन्छ, बातको पनि कुरो ल्याइन्छ क्या कहिलेकाहीँ।
होइन। बातको त यस्तो हो, बात त म त त्यो मेरो पृथक विचार भन्दा पनि आफूसँगैको विचार, त्यो व्यक्तिवादी होइन अधिनायकवादी सोच र चिन्तनबाट म पेलिएको मान्छे हो। मलाई फेरि त्यो पेलाइप्रति कुनै चाहिँ दुःख चाहिँ छैन, किनभने म यो स्ट्रङ छु नि त, म त्यो कुरा थाम्न सक्छु र न पेल्ने हो होइन। त्यो थाम्नै नसक्ने मान्छेलाई कसैले पेल्दैन क्या, भनेको त्यसलाई त मेरै भाषामा भन्दा झत्तेर चाहिँ छोडिदिउँ न भन्छ। म हेर्न लायक छु र मलाई पेल्दा केही न केही प्राप्ति हुन्छ भन्ने त्यो सम्बन्ध त्यो टिमले पनि बुझेको छ र पेल्ने हो। त्यसमा त मलाई गौरव लाग्छ दाइ। म उहाँहरूसँग कुनै पदमा नभए पनि, कुनै जिम्मेवारीमा नभए पनि राजेन्द्र गौतम बोल्यो, राजेन्द्र गौतम छ भन्ने कुरा चाहिँ अहिले पनि छ नि त। मैले विचार, म विचार भएको आबद्ध भएको सङ्गठनमा पनि दाइलाई पनि थाहा छ, राजेन्द्र गौतमले बोलिसक्दा केही न केही बोल्छ अथवा केही कुरा छ उसले भन्छ भने तपाईँलाई पनि थाहा छ, अर्को साथीलाई पनि थाहा छ। त्यसैले पत्रकार महासङ्घलाई साझा थलो बनाउन विचारविहीन पत्रकार जन्य सङ्गठनहरूमा विचारका आधारमा भनेको चाहिँ प्रतिनिधित्व हुन्छ, छँदैछ, तर महासङ्घ चाहिँ त्यो विचार भएको सङ्गठन होइन, त्यो चाहिँ पेसागत सङ्गठन हो।
आफ्ना विचार छँदैछन्।
त्यहाँ चाहिँ एउटा काम गर्ने भनेको सबै साथीहरूलाई समान दूरीमा, समदूरीमा राखेर हेर्न सक्ने, वाद विचार भन्दा माथि उठेर
समान दूरीमा राखेर हेर्नु पर्यो। पत्रकार महासंघले गर्ने कार्यक्रमहरू पत्रकारहरूकै कार्यक्रम जस्तो हुनुपर्ने पर्यो।
कार्यक्रम हुन पर्यो। त्यो ढङ्गले काम गर्नका लागि जाने हो। म त अहिले पनि म दाइको यो चौतारी संवाद मार्फत पनि आग्रह गर्छु, जेन दाइ सहयोग गर्न पर्यो। मैले व्यक्तिगत भनिरहेको छु है, मैले व्यक्तिगत भनिरहेको छु गर्ने हो।
होइन, हामीले व्यक्तिगत रूपमा कसलाई भन्दा पनि आम पत्रकार साथ सहयोग हो।
यसचोटिको मेरो कुरा चाहिँ म किन पनि जान चाहिरहेको छु भने यसचोटि झापामा एउटा नयाँ अभ्यास गरौँ न, नेतृत्व चाहिँ सर्वसम्मत छानौँ। म त्यो गर्न पनि तयार छु। मभन्दा उपयुक्त पात्र आउनु भयो ल, सबै साथीहरूले भन्नुहोस्, अग्रजहरूले भन्नुहोस् होइन, जुनियर मेरो समकालीन मात्र होइन, मेरो अनुज साथीहरूले भन्नुहोस्, राम्रै तपाईँभन्दा चाहिँ उहाँ ठिक हुनुहुन्छ भन्यो भने म ब्याक सर्न पनि तयार छ। तर म भन्दा उपयुक्त पात्र भएको अवस्थामा होइन, मलाई न अध्यक्ष चाहिन्छ, त्यसो भए चाहिँ हुन्छ नभए हुँदैन भन्ने मानसिकताबाट त्यागौँ। झापा पत्रकार महासङ्घलाई चाहिँ साझा खालको यसको गरिमा, यसको इतिहास जोगाउने खालको नेतृत्व छानौँ भन्ने मेरो कुरा हो दाइ।
यसको गरिमा र यसको इतिहासलाई हामीले
म अध्यक्षमा त कहिलेकाहीँ यस्तो हुन्छ अरे क्या दाइ, म यो चाहिँ तपाईँलाई थोरै भनौँ, वाक्क भयो भने नि मान्छे वाक्क भयो भने आफ्नो वे फराकिले बनाउन पर्छ भन्छ अरे। मैले त्योसम्मको योजना बनाएको छु दाइ। अब यो यति भनिसकेपछि बुझ्नुभयो होला, मैले यहाँभन्दा धेरै यो विषय भन्नु हुँदैन।
सम्भवतः राजेन्द्र गौतमले आधिकारिक रूपमा भन्न त व्यक्तिगत रूपमा पनि भनेको होला, तर आधिकारिक सञ्चार माध्यममा यो पहिलोचोटि आफू सभापति अथवा पत्रकार महासंघ झापाको अध्यक्षको उम्मेद्वार म पनि हुँ भनेर यसलाई हामीले एक ढङ्गले घोषणाको रूपमा पनि बुझौँ।
यसलाई घोषणा भन्दा हुन्छ। मैले घोषणा त यो मानेमा मैले धेरै ठाउँ भनेको छु, अनौपचारिक रूपमा, औपचारिक रूपमा, कतिपय त सार्वजनिक कार्यक्रममा भनेको छु। मिडिया मार्फत चाहिँ मेरो यो घोषणा पनि हो, मेरो घोषणा पनि हो दुईटा कारणले। एउटा पत्रकार महासङ्घ झापाको विगतको गरिमा र उचाइलाई निरन्तरता दिन एक, दुई पत्रकार महासङ्घको झापा नेतृत्व साझा र सर्वसम्मत रूपमा छानेर सबै साथीहरूलाई, सबै विचारका साथीहरूलाई त्यहाँ एकीकृत गर्ने, त्यहाँ जाने पत्रकार महासङ्घको अफिससम्म जाने वातावरण निर्माणका लागि हो दाइ। अहिले केही मान्छेहरू जानु नै हुन्न क्या पत्रकार महासङ्घको कार्यक्रममा, त के अफिसमा पनि जानुहुन्न। त्यो अफिस त मैले पानी हालेर बनाएको हो दाइ, म पनि छु नि त त्यहाँ त। तर कहिलेकाहीँ मलाई जान मन नलाग्ने गरेर गरिदिनुहुन्छ क्या कार्यक्रम। यद्यपि म जान्छु, मैले त्यसो भनेको होइन, तर केही साथी जानुहुन्न। अनि केही साथीहरू किन जानुहुन्न भने न त्यो उसको घर छ न थर छ क्या। घर न थरका मान्छेहरूले पत्रकार महासङ्घ चाहिँ आफ्नो पोल्डामा हालेर कतिपय अदृश्य ढङ्गले चलाउनु भएको छ। यसो भन्दा फेरि के भने होला भन्ने कौतूहलता होला होइन। मैले भनेको के हो भने तपाईँ पत्रकार महासङ्घको नेतृत्व गर्ने हो भने दाइ, गर्ने हो भने जीएन शर्मा अगाडि आउनु पर्यो नि त। जीएन शर्माले पात्र अगाडि सार्नु भएन क्या, मेरो भनाइ यति हो, बुझ्नुभयो नि।
जो नेतृत्वकर्ता छ
जो तपाईँ नेतृत्वमा आउने भने तपाईँ आउनु पर्यो। यहाँ फलानु, यहाँ रामबहादुर आउँछ, श्यामबहादुर हुँदैन भन्नु हुँदैन, बाहिरबाट बसेर रोबोट चलाउने भनेको पर्दा पछाडिबाट खेल्ने कामको अन्त्य हुनुपर्छ।
त्यो रोबोट चलाउने काम बन्द।
यो बेला मैले हिम्मत गरेको छु, त्यो रोबोट अन्त्य गर्नका लागि उपयुक्त पात्र म हो। र साथीहरूलाई म सार्वजनिक रूपमा तपाईँको यो चाहिँ चौतारी संवाद मार्फत पनि आग्रह गर्छु, सबै पत्रकार जन्ने सङ्घ सङ्गठनका साथीहरूलाई तपाईँ हामी मिलेर साझा नेतृत्व बनाऊ, अध्यक्ष मलाई दिनुहोस्, त्यसले भोलि पत्रकार महासङ्घको गरिमा र उचाइलाई राम्रो बनाउँछ, त्यसलाई प्रगाढ बनाउँछ, सम्बन्धको सुधार गर्छ भन्ने कुरा चाहिँ मेरो हो। छलफल गरौँ, ओपनली छलफल, खुल्ला बहस गरौँ। बहस गर्न डराउनु पर्दैन, बहस गर्नकै लागि हामीले लोकतन्त्र ल्यायो, छलफल गरौँ, कसका मत चाहिँ कुन विमति छ, कसको सहमति छ, ती कुरालाई चाहिँ एक ठाउँमा राखौँ अनि त्यहाँबाट एउटा निकास निकालौँ। निकास निकाल्यो भने निश्चय नै महासङ्घको नेतृत्व हामी साझा छान्न सक्छौँ भन्ने मलाई लाग्छ दाइ।
हुन्छ, यहाँले आफ्नो पत्रकारिताको यात्रा र नेतृत्वको विषयमा समेत प्रष्ट स्पष्ट भाषामा हामी माझ राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट पत्रकार राजेन्द्र गौतमलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दाइ। मलाई एकदमै मैले अलिकति जोडौँ, म जीएन शर्मालाई मैले पत्रकारमा म झापा अन्त बाहिरै हुँदा पनि उहाँले म त्यो हेर्थेँ कि टिभीमा, मैले त्यो दिनदेखि सम्झिरहेको थिएँ। दाइले मलाई फोन गर्दा पनि मैले त्यो कुरा सम्झेँ, त्यो विज्ञता र अहिलेको यो झापाको भूमिबाट दाइले मलाई बोलाएर आफ्ना कुरा राख्ने, पत्रकार महासङ्घको विषयमा कुरा राख्ने, सँगै तिम्रो पत्रकारिता सुरु कसरी भयो राजेन्द्र भनेर केही कुरा राख्ने अवसर अथवा खुल्ला रूपमा चाहिँ बहस गर्ने अवसर दिनुभयो। यसका लागि म व्यक्तिगत रूपमा मेरो आदरणीय दाइ जीएन शर्मा र यो सबैको साझा चौतारी संवादलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।